नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामीले नयाँ शैक्षिक सत्र 2081 शुभारम्भ भएसँगै यति बेला विद्यालयहरूले नयाँ भर्ना कार्यक्रमलाई अगाडि बढाएका छन्। कुन ठाउँमा विद्यालयहरूको अवस्था के छ, त्यहाँ समस्या र चुनौतीहरू के छन्, गुणस्तरको अवस्था के छ, समग्र हिसाबमा शिक्षामा गुणस्तर सुधारका लागि कसले के गर्नु पर्ला, आजको कार्यक्रममा यी विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्रको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ कैलारी गाउँपालिका वडा नम्बर 9 जमनीपुरमा रहेको जनसिर्जना आधारभूत विद्यालयका प्रअ केवल प्रसाद चौधरी। आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। केवल प्रसाद चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुरलाई पनि यहाँ स्वागत छ।
तपाईँ यो कैलारी गाउँपालिका वडा नम्बर 9 जमनीपुरमा रहेको जनसिर्जना आधारभूत विद्यालयको प्रअ हुनुहुन्छ केवल प्रसाद चौधरीजी।
हजुर सर।
के छ अब तपाईँको विद्यालयमा नयाँ शैक्षिक सत्र 2081 को लागि भर्ना कार्यक्रमलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ?
2081 सालको भर्ना कार्यक्रम हामी चाहिँ घर दैलो कार्यक्रम गरेर बढाइरहेका छौँ।
हजुर हजुर, भनेपछि घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, अभिभावकहरूलाई विद्यार्थीहरूलाई भेट्ने काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
खासमा यो जनसिर्जना आधारभूत विद्यालयलाई विद्यार्थी र अभिभावकले किन रोज्ने, तपाईँको विद्यालयमा किन आउने पढ्न?
हाम्रो यहाँ पढाइ गुणस्तरीय सायद देख्नुभयो होला, त्यही भएर होला जस्तो लाग्छ।
हजुर, भनेपछि गुणस्तरीय पढाइ छ, योग्य सक्षम छन् तपाईँको स्कुलका शिक्षक शिक्षिकाहरू?
हजुर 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 सर,
नियमित पठन पाठन हुन्छ?
नियमित सर।
नियमित हुन्छ पढाइ, होइन?
हजुर हजुर
अब तपाईँ प्रअ भएर काम गरिरहँदा खासमा सामुदायिक विद्यालयमा चुनौतीहरू के छन् काम गर्दाखेरि? तपाईँ विगत लामो समयदेखि यो विद्यालयको जनसिर्जना आधारभूत विद्यालय जुन कैलारी गाउँपालिका वडा नम्बर 9 जमनीपुरमा अवस्थित छ, तपाईँ यहाँको प्रअ भएर काम गरिरहँदाखेरि चुनौतीहरू कतिको छ काम गर्दाखेरि?
हजुर।
गाह्रो अप्ठ्यारो के छ, समस्याहरू के छन्?
खासै अप्ठ्यारो त छैन सर, खासै अप्ठ्यारो छैन।
हजुर, भौतिक पूर्वाधारको अवस्था के छ तपाईँको स्कुलमा? पर्याप्त छ?
भौतिक पूर्वाधारहरू पर्याप्त छन् सर।
पर्याप्त छ, होइन?
हजुर।
भनेपछि कोचाकोच गरेर पढाउनु पर्ने अवस्था छैन, होइन?
छैनन्। हजुर।
पढ्नुको लागि उपयुक्त वातावरण छ जनसिर्जना आधारभूत विद्यालयमा विद्यार्थीहरूका लागि उपयुक्त वातावरण छ, होइन?
छ सर। हजुर हजुर।
यो सामुदायिक विद्यालयको गुणस्तर किन खस्किरहेछ सर खासमा?
खास गरी सर अब विद्यालय धेरै भयो हाम्रो यता क्षेत्रमा, 9 नम्बर क्षेत्रमा, त्यो हिसाबले भइरहेको जस्तो लाग्छ।
हजुर हजुर, जस्तो अब बोर्डिङ स्कुलको तपाईँहरूमाथि लाग्ने गरेको आरोप सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले राम्रोसँग पढाउँदैनन्, पढाउने कुरामा ध्यान दिँदैनन्, पढाउने भन्दा पनि राजनीतिमा बढी चासो दिन्छन्, त्यही भएर सामुदायिक विद्यालयको गुणस्तर खस्किन्छ र बोर्डिङ स्कुलको एकदमै राम्रो छ भन्ने बोर्डिङ स्कुलको दाबी छ क्या।
खासै अब भन्नु पऱ्यो सर भन्दाखेरि अब बोर्डिङमा ऊ खासै उहाँको पोसाक अनि उहाँ फिस पनि महँगो, त्यही भएर सायद अभिभावकहरू
हजुर हजुर, महँगो, त्यहाँ बढी चासो दिन्छन्।
चासो दिन्छन्।
भनेपछि बोर्डिङ स्कुलमा आफ्नो बालबालिका पढाउँदाखेरि बालबालिकाको विषयमा अभिभावकहरूले धेरै चासो लिन्छन्, सामुदायिक विद्यालयमा फ्रीमा हुन्छ, त्यही भएर चासो लिँदैनन्, त्यही भएर पनि गुणस्तर खस्किएको छ, होइन?
हजुर हजुर सर हजुर।
अब यो सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि कसले के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँ विगत लामो समयदेखि विद्यालयको प्रअको रूपमा काम गर्नुभएको छ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, खासमा सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि कसले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई केवलजी?
अब मलाई खास गरी बैठक अभिभावकलाई बोलाउनुपर्छ र त्यहाँसँग सल्लाह सुझाव दिनुपर्छ, त्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर, भनेपछि शिक्षक अभिभावक र विद्यार्थीको बिचमा बैठक बस्नु पर्यो, सरसल्लाह गर्नु पर्यो, होइन?
हजुर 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 सर।
गुणस्तर सुधारका लागि सबैले चासो लिनु पर्यो एक आपसमा, होइन? गुणस्तर सुधारका लागि।
हजुर
अब तपाईँ यहाँको स्थानीय व्यक्ति पनि, यो ठाउँको होइन।
हजुर।
अब अन्य विकासको अवस्था के छ, यहाँको समस्याहरू के छन् जमुनीपुरमा, जनताको समस्याहरू? किनकि तपाईँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, विद्यालयको प्रअ हुनुहुन्छ, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। यो कैलारी गाउँपालिका वडा नम्बर 9 को कुरा गर्ने हो भने, जमुनीपुरको कुरा गर्ने हो भने यहाँको जनताको समस्याहरू के छन्, तपाईँले देखेका समस्याहरू?
अब हाम्रो खास गरी त्यो बाटोको समस्या पनि छ सर, बाटोघाटोको।
हजुर हजुर
अब 2 वर्ष भइसक्यो भन्नु पऱ्यो हाम्रो यो वडा अध्यक्ष चुनाव।
हजुर
त्यहाँसम्म अहिले हेर्नु अब हाम्रो यतातिर बाटो छ, धुलै धुलो भइरहेको छ हेर्नुहोस्, त्यस्तो समस्या रहेछ।
हजुर हजुर।
हजुर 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 सर,
बाटोमा धुलै धुलो छ हिँड्दाखेरि, आवत जावत गर्दाखेरि होइन, बाटोघाटो बनाइदिनु पर्यो जनप्रतिनिधिहरूले।
बाटोघाटो हजुर हजुर।
अनि शिक्षाको लागि केही समस्या छ कि छैन शिक्षा क्षेत्रमा?
शिक्षाको लागि अब आर्थिक स्रोत पनि जुटाउनु जस्तो पनि देखिन्छ यहाँ।
निजी स्रोतका शिक्षकहरूलाई पनि समस्या छ होइन?
हजुर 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 सर।
खानेपानीको?
खानेपानीको अब खानेपानीको पनि समस्या सर।
हजुर।
अब उताबाट पानी आइरहेको छैन, यहाँ ट्याङ्की सब बन्दैछ सर हेर्नुहोस् स्कुलमा।
ए भने खानेपानीको पनि समस्या छ यो जमुनीपुरमा।
हजुर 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 सर हजुर
अनि बाटोघाटोको कुरा भइहाल्यो, स्वास्थ्यको के छ
हजुर। स्वास्थ्यको अब भन्नुपर्दाखेरि अब यस्तो यस्तै हो सर।
समस्या छ?
हजुर हजुर।
अनि किसानको समस्याहरू छ कि छैन?
किसानहरूको होला नि समस्या।
धेरै छ।
हजुर
समयमा मलखाद बिउ बिजन पाउँदैनन् किसानले होइन, सिँचाइको सुविधा छैन।
हजुर हजुर हजुर। छैन।
के भन्थे नेताहरूले चुनावको बेलामा सर, भोट माग्न आउँदाखेरि?
अब नेताहरू भोट माग्दाखेरि बाटो बनाइदिन्छु अनि के के भन्छन्, भर्ना शुल्क निःशुल्क गरिदिन्छु भन्छन्, यस्तै चाहिँ भनिरहेको छन् सर।
हजुर। चुनावमा भनेको काम गर्छन् त नेताहरूले हाम्रो देशमा?
भनेको अनुसार गर्दै गर्दैनन्।
गर्दैन होइन।
हजुर
चुनावको बेला नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दै घर घरमा आएर भोट माग्छन् होइन।
हजुर हजुर हजुर। घरमा माग्छन्।
चुनाव जितेपछि काम कुरो एकातिर, कुम्लो बोकी टिमीतिर, सोचे अनुसारको काम गर्दैनन्।
हजुर हजुर सर, गर्दैन।
वडा अध्यक्षजीले कतिको काम गर्नुभएको छ यहाँको कैलारी 9 को वडा अध्यक्ष खेम चौधरीजीले?
अब हाम्रो यतातिर सर गरेकै छन् सर यो 2 वर्षको अवधिकालमा।
एक कार्यकाल सकिएर उहाँ अहिले दोस्रो कार्यकालको पनि 2 वर्ष पुरा हुन थाल्यो होइन।
हजुर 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 हजुर।
कतिको काम गर्नुभएको छ उहाँले वडा अध्यक्षजीले?
अब अरू ठाउँबाट गरेको होला, हाम्रो टोल भन्नु पऱ्यो यो गाउँमा होइन, 1 नम्बरको।
हजुर।
हाम्रो जमुनीपुरमा चाहिँ छैन सर।
जमुनीपुरमा काम गर्नुभएको छैन वडा अध्यक्षले?
हजुर हजुर हजुर।
विकास गर्नुभएको छैन खेम चौधरीजीले?
छैन सर,
गाउँपालिका अध्यक्ष राजसम्म चौधरी?
ऊ पनि गरेको छैन सर। यहाँ झुलुङ्गे पुल छ हेर्नुहोस्, बाटो राम्रो छैन।
हजुर हजुर
अब झुलुङ्गे पुल जाँदाखेरि त बाटो राम्रो हुनु पऱ्यो, त्यहाँसम्म बाटो छैन सर राम्रो।
हजुर। प्रदेशमा जितेको रमेश धामीजी फर्किनु भयो कि भएन चुनाव जितेपछि?
फर्केको छैन सर,
त्यसै गरी सङ्घमा जितेको दिल्ली राज पन्तजी।
ऊ पनि फर्केको छैन सर।
भनेपछि नेताहरूलाई जनता चाहिने भनेको चुनावको बेलामा मात्रै रहेछ होइन।
हजुर हजुर सर, हजुर सर,
चुनाव जितेपछि सबै कुरा बिर्सिन्छन् नेताहरूले, भाषण मात्रै गर्छन्।
बिर्सिन्छन्। हजुर हजुर।
चुनावको बेलामा त आयो होला नि भोट माग्न त
आएछन् सर भोट माग्न।
चुनावमा।
हजुर।
चुनाव सकिएपछि चुनावको बेलामा, चुनाव सकेर कुर्सीमा पुगेपछि सबै बिर्सिन्छन् नेताहरूले होइन।
चुनावमा त घर घर जान्छन् सर। हजुर हजुर। बिर्सिसक्यो। हजुर
नेपालमा विकास नहुनुको कारण के होला खासमा? अहिले पनि अब गाउँठाउँमा जाने हो भने जनताको समस्या जस्ताको तस्तै छ क्या, सोचेअनुसार विकास हुन सकेका छैन।
हजुर।
किन भइरहेछ यस्तो, के लाग्छ तपाईँलाई?
अब मलाई भन्नु पर्दाखेरि अब बजेट दिन्छन् सर, पुरा बजेट अनुसार कामै गर्दैनन्, अनि कहाँबाट विकास हुन्छ?
ए बजेट अनुसार काम हुँदैन भन्नाले भ्रष्टाचार हुन्छ।
कामै हुँदैन। हजुर हजुर हजुर
त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुटी खाउँ भाले।
हजुर सर,
विकासको नाममा आएको बजेट भ्रष्टाचारमा सकिन्छ होइन, सोचे अनुसारको विकास भएन।
सकिन्छ। हजुर मेरो हजुर हजुर
अब अन्तिममा के भन्न चाहनुहुन्छ केवल प्रसाद चौधरीजी? तपाईँ यो कैलारी गाउँपालिका वडा नम्बर 9 जमुनीपुरमा रहेको जनसिर्जना आधारभूत विद्यालयको प्रअ हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
हजुर।
प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिरहँदा अब यो जमुनीपुरको समग्र विकासको लागि कसले के गर्नु पर्ला, यहाँको जनताको समस्याहरू के छ, यहाँबाट जितेका जनप्रतिनिधिहरूले यहाँको शिक्षाको, स्वास्थ्यको, बाटोघाटोको, हरेक क्षेत्रको सुधारको लागि कसले के गरिदिएको भए हुन्थ्यो, तपाईँको सुझाव सल्लाह के छ, यो ठाउँबाट जितेका जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ तपाईँ छोटोमा?
अब मेरो विचारमा अब कहाँनिर समस्या छ त्यो समस्या बुझिदिनुपर्छ भन्ने मेरो यही सल्लाह सुझाव।
हजुर, जनताको समस्या बुझिदिनु पर्यो, जनताको समस्या बुझेर काम गरिदिनु पर्यो, विकास निर्माण गरिदिनु पर्यो।
हजुर हजुर, काम गरिदिनु पऱ्यो। हजुर सर।
हस्, आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो केवल प्रसाद चौधरीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो जनसिर्जना आधारभूत विद्यालयमा गुणस्तरीय शिक्षा तपाईँहरूले प्रदान गर्नुहोस्। खगेन्द्र जैसी, सुनौलो एफएम र सुनौलो टेलिभिजनको शुभकामना छ यहाँलाई।
हजुर, मलाई पनि यो सुनौलो एफएममा बोल्न पाएँ, एकदम धेरै खुसी लाग्यो। हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले कैलारी गाउँपालिका वडा नम्बर 9 जमुनीपुरमा रहेको जनसिर्जना आधारभूत विद्यालयका प्रअ केवल प्रसाद चौधरीसँग विशेष गरी यो ठाउँको समस्याहरू के छ, जनसिर्जना आधारभूत विद्यालयमा यो भर्ना अभियान कार्यक्रम के कसरी चलिरहेको छ, गुणस्तर सुधारका लागि के कस्ता प्रयासहरू भइरहेका छन् र यो ठाउँको जनताको समस्याहरू के छन् त, यस विषयमा केन्द्रित रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।